ओके साथीहरू, आज चाहिँ लेसन 29 मा रहेका छौँ र 29 मा रहेको छ हाङ्गुगे यजल। हाङ्गुगे भनेको कोरियाको, यजल भनेको शिष्टाचार है त, शिष्टाचार भन्ने अर्थ लाग्छ। सो अब यसमा चाहिँ य वे भन्ने पनि अनुशासन शिष्टाचार भन्ने अर्थ लाग्छ है, यो पनि सिमिलर नै हो। र अब हामीले चाहिँ यहाँ रहेको सम्पूर्ण मिनिङको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल अनि राम्रोसँग नोट गर्नुहोला र राम्रोसँग पढ्नुहोला। र तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने मैले लगातार 28 सम्म च्याप्टर 1 देखि 28 सम्मको मिनिङहरू ल्याएको छु, हजुरले त्यो पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है त। ल फर्स्ट अफ अल ढिला नगरी भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ खानुङसङ। खानुङसङ भनेको सम्भावना, यो चाहिँ खानुङ हादाबाट आएको है त। खानुङ हादा, ओके, खानुङ हादाबाट चाहिँ आएको यो खानुङसङ भनेको सम्भावना है त। ल त्यसपछि अर्को छ खङ्गोङ सेङवाल यो यजल है। खङ्गोङ सेङवाल यो यजल भनेको चाहिँ जुन खङ्गोङ भनेको सार्वजनिक अनि सेङवाल भनेको चाहिँ जीवनयापन र यजल भनेको चाहिँ शिष्टाचार है। खङ्गोङ सेङवाल यजल भनेको चाहिँ सार्वजनिक जीवनको शिष्टाचार है त, सार्वजनिक जीवनयापनको शिष्टाचार भन्न मिल्यो। अनि त्यसपछि अर्को छ खङ्गोङ सिसल। सिसल भन्ने बित्तिकै सेवा सुविधा भन्ने अर्थ लाग्छ। खङ्गोङ सिसल भनेको जुन सार्वजनिक सेवा सुविधा हुन्छ त्यसलाई चाहिँ खङ्गोङ सिसल भनिन्छ। अनि खङ्गोङ छाङसो, खङ्गोङ भनेको सार्वजनिक भइहाल्यो, छाङसो भनेको ठाउँ भइहाल्यो, अनि खोत भनेको पनि ठाउँ हुन्छ है त। अनि छुसो भन्यो भने चाहिँ ठेगाना हुन्छ। यसलाई चाहिँ रिलेटिभ बनाएर पढ्नुभयो भने सजिलो हुन्छ। सो खङ्गोङ छाङसो भन्यो भने सार्वजनिक ठाउँ, सार्वजनिक स्थान भइहाल्यो। अनि खोयाक, खोयाक भनेको चाहिँ क्षेत्र है त। खोयाक भनेको चाहिँ क्षेत्र अनि छियक भनेको पनि क्षेत्र। ओके, खोयाक भनेको पनि क्षेत्र, छियक भनेको पनि क्षेत्र। खुवादा, खुवादा भनेको चाहिँ खोज्नु, माग गर्नु, कुनै कुराको माग गर्नु अनि खोज्नु भन्ने अर्थ लाग्छ। र अब अर्को छात्ता भनेको पनि खोज्नु है, छात्ता भनेको पनि के त खोज्नु। त्यसपछि खुम्यन भनेको धुम्रपान निषेध क्षेत्र खुयक है त। खुम्यन खुयक, खुम्यन खुयक भनेको धुम्रपान निषेधित क्षेत्र भनेर भनिन्छ, खुम्यन खुयक। खिल, खिल भनेको बाटो भइहाल्यो अनि खिलगरी पनि भन्छ है, खिलगरी। अनि फोदो पनि भयो, फोदो। अनि थोरो पनि भयो, थोरो भनेको सडक नै भयो हैन। अनि थोरो पनि भयो, थोरो भनेको सडक भयो हैन। थोरो अनि फोदो अनि खिलगरी, खिल सबै के भए बाटो नै भयो है त। अब त्यसपछि अर्को छ नेम्से। नेम्से भनेको चाहिँ गन्ध भइहाल्यो, नेम्से भनेको चाहिँ गन्ध। अनि थारिरुल कोको आन्ता भनेको चाहिँ खुट्टामाथि खुट्टा खप्टाएर बस्नुलाई चाहिँ थारिरुल कोको आन्ता भनेर भनिन्छ। थारिरुल कोको आन्ता खुट्टामाथि खुट्टा खप्टाएर बस्नु। अनि थाम्बे कङ्छोरुल फरिदा भनेको चुरोटको ठेट्नो फाल्नु, चुरोटको ठुटा फाल्नु, थाम्बे कङ्छोरुल फरिदा है त। थाम्बे कङ्छोरुल फरिदा चुरोटको ठुटा फाल्नु। थाम्बेरुल फ्युदा भनेको चाहिँ चुरोट पिउनु, ओके, फ्युदा भनेको पिउनु। थाम्बेरुल फ्युदा, थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु भइहाल्यो। अनि थउक, थउक भनेको चाहिँ थप अनि अझै भन्ने अर्थ लाग्छ, थउक। अनि थोसगवान भनेको चाहिँ पुस्तकालय, थोसगवान भनेको पुस्तकालय भइहाल्यो। थुल्गो मक्ता भनेको बोकेर खानु अथवा उचालेर खानु भन्ने अर्थ लाग्छ, थुल्गो मक्ता है त। अनि तदुल्दा भनेको चाहिँ हल्ला गर्नु है, एकदमै हल्ला गर्नु तदुल्दा। अनि छोयोङ हादा भन्यो भने चाहिँ शान्त हुनु भन्ने अर्थ लाग्छ। तो, तो भनेको पनि अनि फेरि है त, पनि फेरि। अनि तुइया दानिदा भनेको चाहिँ दौडधुप गर्नु, एकदमै दौडिनु, तुइया दानिदा दौडधुप गर्नु है। अनि मन्ज, मन्ज भनेको चाहिँ पहिला अघि भन्ने अर्थ लाग्छ र यसको छउम पनि लाग्छ है। छउम भनेको पनि अघि नै हो, पहिले हो। अनि त्यसपछि मन्ज सिजा खादा भनेको पहिला खाना खानु, अघि खाना खानु भन्ने अर्थ लाग्छ। मन्ज सिजा खादा, सरी मन्ज शिक्षा हादा है, सिजा खादा भनेको सुरु गर्नु हो। मन्ज शिक्षा हादा भनेको चाहिँ पहिला खाना खानु। अनि मुदान होइङदाङुल हादा भनेको जुन जथाभावी बाटो काट्नु भनेर भनिन्छ। मुदान होइङदाङुल हादा भनेको चाहिँ जथाभावी बाटो काट्नु। अनि मुलगनुल छुदा, मुलगनुल छुदा भनेको चाहिँ सामान दिनु, मुलगन सामान अनि मुलफुम सामान है। मुलफुम पनि के हो, सामान नै हो, मुलगन मुलफुम। अनि मिसुलग्वान भनेको चाहिँ कला प्रदर्शनी अनि कला सङ्ग्रहालय। मिसुलग्वान भनेको चित्र जुन प्रदर्शनी हुन्छ त्यसलाई भनिन्छ मिसुलग्वान, आर्ट ग्यालरी। र त्यसपछि फाङमुलग्वान भनेको सङ्ग्रहालय भइहाल्यो, फाङमुलग्वान। ओके, फाङमुलग्वान भनेको चाहिँ के त सङ्ग्रहालय, फाङमुलग्वान।
अनि फानमारुल हादा, फानमारुल हादा भनेको अनौपचारिकमा बोल्नु, ठाडो टाइपको। फानमाल भनेको ठाडो भाषा हो हैन। फानमारुल हादा भनेको अनौपचारिक बोलमा, अनौपचारिक रूपमा चाहिँ बोल्नु। अनि फाप खुरुत भनेको चाहिँ भातको भाँडो है त। फाप खुरुत भनेको भातको भाँडो भनेर भनिन्छ, भातको कचौरा। फेरिय हादा भनेको चाहिँ ख्याल गर्नु, फेरिय हादा भनेको ख्याल गर्नु। अनि फल्लिदा भनेको चाहिँ खोल्नु अनि फैलाउनु, फट्टाउनु भन्ने अर्थ लाग्छ। फल्लिदा, खोल्नु, फैलाउनु, फट्टाउनु, फल्लिदा है त। अनि फिल्लिदा भन्यो भने चाहिँ फेरि सापट्टि लिनु, उधारो लिनु भन्ने अर्थ लाग्छ। फिल्लिदा, फिल्लिदा भनेको सापट्टि लिनु, उधारो लिनु। सेचिगी हादा भनेको लाइन मिच्नु हैन, लाइन चाहिँ बिचमा छिर्नु भन्ने अर्थ लाग्छ, पालना नगर्नु, लाइन मिच्नु, सेचिगी हादा। अनि सोरीरुल नेदा भनेको आवाज निकाल्नु है त। सोरीरुल नेदा भनेको चाहिँ आवाज निकाल्नु, सोरी भनेको आवाज भइहाल्यो। अनि सुरी भनेको चाहिँ मर्मत हुन्छ है। फेरि सुरी भन्यो भने मर्मत, सोरी भन्यो भने आवाज भयो। अनि सोनुल हुन्दुल्दा, हुन्दुल्दा भनेको चाहिँ हल्लाउनु हो र सोनुल हुन्दुल्दा भन्यो भने चाहिँ हात हल्लाउनु भन्ने अर्थ लाग्छ है त। सोनुल हुन्दुल्दा भनेको के त? हात हल्लाउनु। त्यसपछि अर्को छ सुज खाची थुल्दा, सुज खाची थुल्दा, सुजरुल खाची थुल्दा भनेको चाहिँ जुन चम्चा र चपस्टिक सँगै उठाउनु भन्ने अर्थ लाग्छ। चम्चाको सेट हुन्छ, सुज भनिन्छ। सुज खाची थुल्दा भनेको चम्चा र चपस्टिक त्यो सेटै उठाउनु भन्ने कुरा हो। ल अब सिकुरप्ता भनेको चाहिँ हो हल्ला गर्नु हैन, हो हल्ला गर्नु, एकदमै हल्ला हुनु सिकुरप्ता। अनि सिनोरुल उइबान हादा भनेको चाहिँ जुन ट्राफिक सङ्केत हुन्छ त्यसलाई चाहिँ उल्लङ्घन गर्नु भन्ने अर्थ लाग्छ। उइबान हादा भनेको चाहिँ नमान्नु, उल्लङ्घन गर्नु, तोड्नु भन्ने अर्थ लाग्छ सिनोरुल उइबान हादा है त। अनि त्यसपछि अर्को रहेको छ सिल्सु, सिल्सु भनेको चाहिँ गल्ती भइ नै हाल्यो, सिल्सु। अनि याक्चा भनेको जुन संक्षेप कमजोर व्यक्ति हुन्छ त्यसलाई चाहिँ याक्चा भनेर भनिन्छ, संक्षेप अनि कमजोर व्यक्ति याक्चा। अनि अगुतनादा, अगुतनादा भनेको चाहिँ जुन विपरीत हुन्छ त्यसलाई चाहिँ अगुतनादा भनेर भनिन्छ। अब फान्देलाई नि विपरीत नै भन्छ हैन, फान्दे आदा भन्यो भने नि विपरीत हुनु भन्ने अर्थ लाग्छ। त्यसपछि अरुण भनेको चाहिँ अङ्ग्रेजी है त, अरुण भनेको चाहिँ अङ्ग्रेजी। अनि याङहुवाग्वान, याङहुवाग्वान भनेको चाहिँ फिल्म हल है, फिल्म हल, सिनेमा हल भन्ने अर्थ लाग्छ याङहुवाग्वान। यजल यए शिष्टाचार अनुशासन, यो मैले माथि पनि लेखिसकेँ हैन, य ए अनि यजल एउटै हो। त्यसपछि ओरेन मानिदा भनेको चाहिँ धेरै समय हुनु हैन, लामो समय हुनु हैन, ओरेन मानिदा भनेको लामो समय, धेरै समय। अनि यो छङादा भनेको अनुरोध गर्नु। अनि फुथाक भनेको पनि अनुरोध है त, फुथाक हादा भनेको नि अनुरोध गर्नु यो। अनि फुथाक है, फोथाक होइन, फुथाक। अनि त्यसपछि यो छङ अनुरोध भयो। अनि युमो, युमो भनेको हुनु अथवा नहुनु भन्ने अर्थ लाग्छ, युमो भनेको हुनु वा नहुनु। अनि उम्सिकमुरुल फानिफादा भनेको चाहिँ जुन खाना र पेय पदार्थ भित्राउने अर्थ हुन्छ त्यसलाई चाहिँ उम्सिकमुरुल फानिफादा भनेर भनिन्छ। खानेकुरा र अब उम्सिकमुल भनेको खास खाद्य पदार्थ भन्ने अर्थ लाग्छ, फानिफादा भनेको चाहिँ भित्र आउनु है। ल इरुदा भनेको चाहिँ छिटो हुनु, पुग्नु, वर्णन गर्नु भन्ने अर्थ लाग्छ। अब यसलाई चाहिँ पारुदा पनि अर्थ लाग्छ यसमा, पारुदा भनेको नि सिमिलर हो, पारुदा भनेको पनि सिमिलर हो है, पारुदा, इरुदा पारुदा है त। अनि इरुमुल फुरिदा, इरुमुल फुरुदा भनेको चाहिँ नाम बोलाउनु भइहाल्यो, इरुमुल फुरुदा। इउत भनेको के त छिमेकी है, इउत भनेको चाहिँ छिमेकी। अनि इन्साहादा भनेको चाहिँ अभिवादन गर्नु है, इन्साहादा अभिवादन गर्नु। अनि इल्साङ सेङवाल, इल्साङ सेङवाल भनेको चाहिँ दैनिक जीवनयापन है त, इल्साङ सेङवाल भनेको दैनिक जीवनयापन। अनि त्यसपछि इम्सानबु भनेको जुन गर्भवती महिला हुन्छ उसलाई चाहिँ इम्सानबु भनेर भनिन्छ, इम्सानबु भनेको गर्भवती महिला। अनि छारी भनेको सिट, ठाउँ भन्ने बुझिन्छ। छुवासक भनेको पनि सिट हुन्छ, छुवासक है। अनि त्यसपछि छासे भनेको चाहिँ स्वभाव अथवा भाव भन्ने अर्थ लाग्छ। छासे, छासे भनेको स्वभाव भाव भइहाल्यो। छामकान भनेको एकैछिन है त, छामकान भनेको चाहिँ एकैछिन। र त्यसपछि अर्को छ छन्सी फुमुल मान्जिदा, छन्सी फुमुल मान्जिदा भनेको जुन प्रदर्शनी सामग्री हुन्छ त्यो छुट्नुलाई अथवा छुनुलाई, मान्जिदा भनेको छुनु, अनि छन्सी फुमुल भनेको प्रदर्शनी सामानलाई चाहिँ मान्जिदा छुनु है त। छन्सी फुमुल मान्जिदा भनेको चाहिँ प्रदर्शनी सामग्री छुनु। छुछा खुम्जी, छुछा भनेको पार्किङ, खुम्जी भनेको निषेध भयो, छुछा खुम्जी पार्किङ निषेध भइहाल्यो। ल।
र छुछाहादा भनेको चाहिँ पार गर्नु हैन, पार्किङ गर्नु भन्ने अर्थ लाग्छ छुछाहादा। अनि छुरुल सदा, छुरुल सदा भनेको लाइनमा उभिनु है त। छुल भनेको लाइन अनि रेती पनि हुन्छ है, छुल भनेको लाइन अनि रेती पनि हुन्छ। छुरुल सदा भनेको लाइनमा उभिनु भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को छ छिसोक थोइदा। छिसोक थोइदा भनेको जुन जारी रहनु, निरन्तर हुनु, चलिरहनु भन्ने अर्थ लाग्छ छिसोक थोइदा है। छिसोक थोइदा जारी हुनु, चलिरहनु, निरन्तर हुनु। अनि छिसङ थोइदा, छिसङ थोइदा तोकिएको हुनु, नियुक्त हुनु है त। छिसङ थोइदा भनेको तोकिएको हुनु, नियुक्त हुनु। त्यसपछि छिखिदा भनेको चाहिँ पालना गर्नु है। छिखिदा, छिखिदा भनेको चाहिँ पालना गर्नु भन्ने अर्थ लाग्छ। अनि छार्य, छार्य भनेको जुन क्रम, समय, चाडपर्वको श्राद्ध, पालो, छार्य है। त्यसपछि अर्को छ छिमुल पेत्ता। छिमुल पेत्ता भनेको चाहिँ थुक्नु है त। छिमुल पेत्ता, छिमुल पेत्ता थुक्नु भइहाल्यो। अनि खोरुल फुल्दा भनेको नाक सफा गर्नु, खो भनेको नाक है, फुल्दा भनेको फिजाउनु, फैलाउनु, समाधान गर्नु भन्ने अर्थ लाग्छ। खोरुल फुल्दा भनेको नाक सफा गर्नु। अनि खोतमुल, खोतमुल भनेको चाहिँ नाकको पानी अथवा सिगान भनिन्छ खोतमुल। अनि फियादा भनेको चाहिँ टार्नु, बच्नु, छल्नु, तर्कनु भन्ने अर्थ लाग्छ फियादा। ओके, फियादा भनेको टार्नु, बच्नु, छल्नु, तर्कनु। अनि फिएरुल छुदा भनेको चाहिँ हानि पुर्याउनु, क्षति पुर्याउनु भन्ने अर्थ लाग्छ। हिएरुल, फिएरुल जुदा, फिएरुल जुदा। अनि हानसोनुरो भनेको एक हातले है, हानसोनुरो भनेको चाहिँ एक हातले, हानसोनुरो। हाङसाङ, हाङसाङ भनेको के त सधैँ है त, हाङसाङ भनेको चाहिँ सधैँ। अनि नुल भनेको पनि सधैँ है, नुल भनेको पनि सधैँ। अनि हराक, हराक भनेको चाहिँ अनुमति भइहाल्यो। अनि हगा भनेको पनि अनुमति, हगा हराक भनेको चाहिँ अनुमति है त। त्यसपछि हिउजी भनेको टिस्यु पेपर भइ नै हाल्यो, हिउजी भनेको टिस्यु पेपर। हुन्दुल्दा भनेको हल्लाउनु, हल्लाउनु भन्ने अर्थ भयो हुन्दुल्दा। अनि हुबियन खुयाक भनेको चाहिँ जुन धुम्रपान क्षेत्र हुन्छ त्यसलाई चाहिँ हुबियन खुयाक। अब यो चाहिँ खास धुम्रपान गर्नका लागि मात्रै बनाइएको क्षेत्र हुन्छ हुबियन खुयाक है। खुयाक अनि छियाक भनेको पनि क्षेत्र मैले हजुरलाई भनिसकेँ। सो आशा छ साथीहरू हजुरलाई चाहिँ मैले यो 29 लेसनमा रहेको सम्पूर्ण मिनिङको बारेमा चाहिँ हजुरलाई मैले जानकारी गराएँ। आशा छ हजुरले बुझ्नुभयो होला। यदि बुझ्नुभयो र भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम च्यानलमा भिजिट गर्नुभएको छ भने पनि पहिला यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। मजाले पढ्नुहोला। अब च्याप्टर चेन्ज भएको छ र अब लगभग भन्ने हो भने फर्म खुल्ने हल्ला पनि छ। सो त्यो भएर अब हजुरले पहिला आफू राम्रोसँग पढ्नुभयो भने अब फर्म खुल्ने त खुलिहाल्छ हैन, नखुल्ने होइन। तर तपाईँले मेन चाहिँ आफू ढुक्क भएर आफूले चाहिँ मजाले प्रिपेयर गरेर बसेको राम्रो। सो त्यो भएर मजाले पढ्नु होला र कुनै त्यस्तो इन्क्वायरी छ भने हजुरले कमेन्टमा नि भन्न सक्नुहुन्छ र मसँग पर्सनल्ली जोडिएर कुराकानी गर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरले त्यहाँबाट पनि मलाई सजिलै कुराकानी गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै भन्न चाहन्छु। मजाले पढ्नुहोस्, सबैजनालाई गुड लक र नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई टाटा।